चालकको म साइडमा राखिदिन्छु। रन्जु म्याम र हाम्रो अनिता म्याम, हामी यहाँ छौँ। आउनुहोला, स्वागत छ उहाँलाई। हजुर हजुर, दुईजना आउनुहोस्, हामी यता बस्छौँ। क्यामराम्यान हाम्रो। हजुर।
सबैलाई आज अन्तर्राष्ट्रिय योग दिवस, हामी सबैजना यहाँ भेला भइसकेका छौँ। शान्त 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 रहनुहोला, आँखा बन्द गर्नुहोला, हातलाई अगाडि ल्याएर लक गर्नुहोला, ताकि हामीले प्राप्त गरेको ऊर्जा कतै बाहिर नजाओस् भनेर हामीले तत्कालै आँखा बन्द गर्ने गर्छौँ र हातलाई लक गर्ने गर्छौँ। बन्द आँखाले आफ्नो शरीरको याद गरौँ। शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म हामी आफ्नो शरीरको याद गरौँ। हिजोको शरीर, मेरो आजको शरीर, हिजो म कस्तो थिएँ, म आज कस्तो छु भन्ने यादलाई जोडौँ। वर्तमानलाई आफ्नो शरीरको फरक फरक कुनामा याद गरौँ। फरक कुनामा हामी कस्तो भइरहेको छ वर्तमानमा, त्यो याद गरौँ, त्यो भावलाई जोडौँ। हल्का गति बढिरहेको छ हाम्रो, मुटुको धड्कन बढिरहेको छ, श्वास हल्का बढिरहेको छ, श्वास खुलिरहेको छ। फोक्सोले हाम्रो अक्सिजन लिने क्षमता हाम्रो वृद्धि भइसकेको छ। सारा ब्लकेजहरू खुलेर हामी आनन्दित भावमा, हामी श्वास प्रश्वास हाम्रो गतिशील भइरहेको छ। हामी खुसी र आनन्दित भावमा हामी आइसकेका छौँ। हामीले दिव्य ऊर्जा प्राप्त गरिसकेका छौँ। ब्रह्माण्डीय ऊर्जा, दिव्य ऊर्जा हामीले प्राप्त गरिसकेका छौँ। यो ऊर्जा चाहिँ हामीले प्राप्त गरेको जीवन ऊर्जा, यसले हामीलाई जीवन्तताको महसुस दिलाइरहेको छ। लामो र गहिरो श्वास दुई चारचोटि पुरा श्वास लिउँ, पुरा श्वासलाई छोडौँ। अनि हामीले लिएको श्वासले हामीले दिव्य ऊर्जा हामीले प्राप्त गरिरहेका छौँ र सम्पूर्ण शरीरका भित्र अङ्ग प्रत्यङ्गलाई स्वस्थ बनाइरहेका छौँ। भने हामीले जुन प्रकारको श्वासले हामीले आफ्नो भित्रमा रोग, विकार, विकृति र हामीले रोगहरू जुन हामीले लिएको हामीले श्वास मार्फत हामीले फालिरहेका छौँ, त्यो भावलाई जोडौँ। भाव शक्तिलाई प्रबल बनाऊँ। भाव शक्ति नै हाम्रो महाशक्ति हो। त्यसैले हामी हरेक कुरामा हामी त्यो भावलाई जोड्छौँ। जीवनका हाम्रा हरेक कदमहरूलाई हामी योग, ध्यान, साधनाका बलले हामी आफ्नो जीवनलाई उत्तमतर्फ लैजानेछौँ। त्यो भावलाई हामी
ढोगी
आफ्नो
अब